सहयोगको कुरा र सुख दाइलाई चाहिँ मन पराउने उहाँको फ्यानहरूको कुरा। विद्या गुरुङ, सालु भनेर चिनिन्छ उसलाई चाहिँ, हाम्रो पोखरा भीमकाली पाटनको हाम्रै छोरी र अहिले हङकङमा उतै हङकङ बस्ने र चाहिँ परिवारसँगै उतै बस्ने गर्छिन्। हाम्रो चाहिँ सालु विद्या नानीले आफ्नै साथीहरूको एकदम क्लोज सर्कलमा आफ्नो साथीहरूको बिचबाट चाहिँ रकम सङ्कलन गरेर झन्डै 86,570 रुपियाँ सङ्कलन गरेर हामीलाई चाहिँ पठाइदिनु भयो। र त्यो चाहिँ तपाईँको त्यो जुन उहाँको सुख दाइलाई र उहाँको गीतहरूलाई र उहाँले सङ्गीत क्षेत्रमा गर्नुभएको योगदानको लागि र सङ्गीत क्षेत्रमा गर्नुभएको योगदानको लागि अत्यन्तै खुसी भएर प्रभावित भएर चाहिँ उहाँले यो सहयोग सङ्कलन गरेर पठाउनु भएको हो। र हाम्रो विद्या सालु नानीलाई पनि सबैले ताली बजाएर एकपटक आभार व्यक्त गर्नु होला भनेर अनुरोध गर्न चाहन्छु। यो प्रयासहरू धेरै ठाउँमा जारी छ र चाहिँ तपाईँको खबरहरू आइपुग्ने क्रम पनि छ। त्यसै गरी हाम्रै पोखराकै भाइ राजु गुरुङ, राजकुमार गुरुङ र राजु गुरुङ भन्ने दुईजना हाम्रो नेदरल्यान्ड हल्यान्डको तमुनीका चाहिँ अध्यक्ष र सचिव, उहाँहरूले पनि हाम्रो यो खबर पाउन साथ सहयोग सङ्कलनको प्रयास गर्नुभयो र चाहिँ तपाईँको 64,000 भन्दा बढी रकम सङ्कलन गरेर लगत्तै तपाईँको हप्ता नै पठाइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यो भीमकाली दाइको भनेर त्यो डिजेलहरू भरिराख्नु पऱ्यो। डिजेल। डिजेल जेनेरेटर अहिले त लाइनबाट चलिरहेको माइक त धान्छ होइन। अहिले यो साङ्गीतिक कार्यक्रम सुरु भयो भने लगातार जेनेरेटर चलाउनु पर्छ, यो लाइनले धान्दैन क्या।
राजकुमार गुरुङ भाइ र राजु गुरुङ भाइ र सम्पूर्ण नेदरल्यान्डवासी जसले सुख दाइलाई चाहिँ र हाम्रो अभियानलाई सहयोग गर्नुभयो, उहाँहरूलाई पनि ताली बजाएर आभार व्यक्त गर्न अनुरोध गर्छु।
ए ल, छिटो भनिदिनु है, चेलाहरूले रेडी गर्दा।
त्यसै गरी तमुधी जापानका अध्यक्ष हाम्रो श्री गुरुङ, तानचोकको हाम्रो श्री गुरुङ अत्यन्तै पपुलर सामाजिक व्यक्तित्व, सबै ठाउँमा उहाँको सहयोग नपुगेको छैन भन्ने मलाई लाग्छ। र चाहिँ उहाँले चाहिँ यो हामीले अभियान चलाएको जानकारी पाउन साथ तमुधी जापानको तर्फबाट भनेर 50,000 रुपियाँ हाम्रो समितिलाई चाहिँ सुख दाइको नाममा चाहिँ सहयोग पठाउँदै गर्नुभएको छ। यो सहयोगको लागि र चाहिँ तपाईँको हाम्रो श्री गुरुङज्यूलाई चाहिँ हार्दिक आभार व्यक्त गरौँ, तमुधी जापानलाई हार्दिक आभार व्यक्त गरौँ, ताली बजाएर सम्मान गरौँ भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी बेल्जियममा हाम्रो साथीहरूले सुख गुरुङको सहयोगको लागि केही आर्थिक सङ्कलन, अर्थ सङ्कलन गर्ने काम गर्नुभयो र त्यहाँको नेतृत्व होम गुरुङज्यूले गर्नुभएको रहेछ। र होम गुरुङज्यूलाई चाहिँ तपाईँको ज्यूले हाम्रो त्यहाँ उठेको रकम 76,000 रुपियाँभन्दा अलिक बढी बढी छ, त्यति रकम चाहिँ हाम्रो सहयोग समितिलाई पठाइसक्नु भएको छ। यो सहयोगको लागि बेल्जियमका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र चाहिँ होम गुरुङज्यूलाई हार्दिक आभार व्यक्त गर्न जोरदार ताली बजाइदिनुलाई म हार्दिक अनुरोध गर्छु। र सुन्दर थापाज्यू पोखराकै साङ्गीतिक क्षेत्रको एकदमै पपुलर नाम, उहाँ अहिले हामी माझ हुनुहुन्न। उहाँको सुन्दर थापा स्मृति प्रतिष्ठान भनेर पोखरामै स्थापना भएको रहेछ। अहिले चाहिँ भाउजू यहाँ हुनुहुन्छ होला भन्ने विचारमा उहाँ आउनुभएको छ। उहाँबाट पनि आजकै कार्यक्रममा हामीलाई 25,525 रुपियाँ चाहिँ प्राप्त हुने जानकारी आएको छ। भाउजू यहाँ हुनुहुन्छ भने उठिदिनु होला भनेर अनुरोध गर्छु। र सम्पूर्णले हाम्रो सुन्दर थापाज्यूको आत्माको चिर शान्तिको लागि र भाउजूलाई आभार व्यक्त गरिदिनुलाई अनुरोध गर्छु ताली बजाएर। त्यसै गरी काठमाडौँमा मिलिजुली तमु समाज भन्ने हाम्रो गुरुङहरूको एउटा समाज, सुख दाइसँग अत्यन्तै राम्रो सम्बन्ध भएको समाज। काठमाडौँमा दाई 40को दशकदेखि 70को सुरुमा समय बस्नुभयो, त्यसैले उहाँको सम्बन्ध त्यहाँ धेरै राम्रो छ। मिलिजुली तमु समाजले 89,805 रुपियाँ सहयोग सङ्कलन गरेर पठाउनु भएको छ। मिलिजुली तमु समाज काठमाडौँ र त्यहाँका सदस्य मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न ताली बजाइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अनौठो दुई तिनवटा म यहाँलाई जानकारी गराउन चाहन्छु। कैसाङ घले भन्ने चाहिँ बोस्टन अमेरिकामा रेस्टुरेन्ट व्यवसाय गरेर बस्नुहुन्छ।
हाम्रो अभियान र सुक गुरुङको यो जानकारी पाएपछि उहाँले तुरुन्तै 1 लाख रुपियाँ हाम्रो साथीहरूको मार्फतबाट यो समितिलाई 1 लाख रुपियाँ सहयोगको रकम पठाइदिनु भयो। कैसाङ घलेज्यू, जो बोस्टनमा अत्यन्तै सफल व्यापारी, रेस्टुरेन्ट चलाएर बस्नुभएको छ, उहाँलाई चाहिँ हामी सबैले आभार व्यक्त गर्दै उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँलाई चाहिँ ताली बजाएर आभार व्यक्त गर्नलाई मैले अनुरोध गर्छु। यस्तो पनि हुँदो रहेछ, मेरो नाम कतै उच्चारण नगरिदिनु होला। मेरो सहयोग चाहिँ हाम्रो मित्र सुक गुरुङको लागि उहाँको उपचारमा यसले पनि केही सहयोगको एउटा इँटा थप्ने काम चाहिँ र सहयोगको एउटा रूपमा म प्रदान गर्न चाहन्छु। तर चाहिँ यो चाहिँ कसैलाई मेरो नाम चाहिँ प्रकाशनमा अथवा चाहिँ पब्लिक नगरिदिनु होला भन्ने अनुरोध सहित एकजना एकदमै रेस्पेक्टेड अभिन्न मित्रले, अत्यन्तै प्रख्यात व्यक्तित्व हुनुहुन्छ उहाँ, उहाँले चाहिँ सुक गुरुङको लागि 1,01,000 चाहिँ नामै नराखिदिनु भनेर चाहिँ पठाइदिनु भएको छ। उहाँको जीवनमा अझै धेरै सफलता प्राप्त होस्, उहाँको चाहिँ परिवारमा एकदमै सुख शान्ति र समृद्धि होस् भनेर उहाँलाई आभार व्यक्त गर्दै ताली बजाइदिनलाई म हार्दिक अनुरोध गर्छु तपाईँहरूलाई। र यति भनिसकेपछि हाम्रो सहयोगको है, अहिले हाम्रो लालप्रसाद दाईको पनि सहयोगको कुरा हामीले चाहिँ जोडिसकेका छौँ। यो सम्पूर्ण सहयोगहरूको हेर्दाखेरि झन्डै झन्डै 35 देखि 40 लाखको हामीले जम्मा भइसकेको अथवा चाहिँ हामीलाई चाहिँ जम्मा हुने जानकारी आइसकेको रकम चाहिँ 35 देखि 40 लाख पुग्ने अनुमान हामीले गरेका छौँ। यो चाहिँ हामी आउने दिनमा पत्रकार सम्मेलन लायक के अरे मार्फत यहाँहरूलाई सम्पूर्ण आम्दानी खर्चहरूको जानकारी गराउन चाहन्छौँ। यो बिचमा हामीसँग पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानकै उपकुलपतिज्यू हाम्रो आदरणीय पोखराकै दाइ डाक्टर बुद्धिबहादुर थापा पनि यहाँ हुनुहुन्छ र यो समितिले एउटा उपसमिति सुक दाईको उपचार चाहिँ कसरी गर्ने भन्ने एउटा उपचारको उपसमिति नै हाम्रो डाक्टर तेज गुरुङको संयोजकत्वमा समिति नै गठन गरिसकेको अवस्था छ। त्यो उपसमितिले चाहिँ सुक दाई र हामीहरूसँग चाहिँ तपाईँको सरसल्लाह गर्दै प्राविधिक हिसाबले उहाँहरू अगाडि बढ्नुहुन्छ र चाहिँ सुक दाईलाई हामीले जसरी पनि बचाउनु पर्दछ र हामी बचाउन सफल हुन्छौँ भन्ने हामीलाई लागेको छ। यो काममा हाम्रो उपकुलपतिज्यूको पनि हिजो हामीले भेट्दादेखि नै उहाँको चाहिँ अत्यन्तै चाहिँ सकारात्मक धारणा आएको छ र चाहिँ अहिले हाम्रो उहाँको भावनाहरू पनि हामी बुझ्ने अवश्य सुन्नेछौँ। र सङ्कलनको रकम झन्डै झन्डै चाहिँ 35 देखि 40 लाख रुपियाँसम्मको सङ्कलन हुने आकलन आइसकेपछि हामीले 20 लाखभन्दा बढी रकम सङ्कलन गर्ने लक्ष्य लिएको हो। हाम्रो लक्ष्य चाहिँ तपाईँको एकदमै कम्फोर्टेबल हिसाबले चाहिँ भेटेका छौँ भन्ने हामीलाई लाग्छ। मलाई के लाग्दछ भनेदेखि सुक दाई जस्तो स्रष्टा, जसको चाहिँ तपाईँको दर्जन जति गीतहरू चाहिँ सुपरहिट गीतहरू छन् नेपाली गीत र सङ्गीतको फाँटमा, त्यस्तो गीत र सङ्गीत दिने व्यक्तित्वलाई चाहिँ तपाईँको जति रकम दिए पनि कमै हो जस्तो मलाई लाग्छ। उहाँले नेपाली सङ्गीतको क्षेत्रमा जति योगदान दिनुभएको छ त्यो हाम्रो यो प्रयासले सङ्कलन गर्ने रकम धेरै कम हो भन्ने हामीलाई लाग्छ। र आउने दिनमा हामीले नेपाल सरकारको निकायहरूमा पनि, स्वास्थ्य मन्त्रालय लगायतका निकायहरूमा पनि चाहिँ तपाईँको सङ्गीत नाट्य प्रतिष्ठान मार्फत पनि हामीले सहयोगको प्रयासहरू चाहिँ जारी राखेका छौँ। त्यो प्रयासहरू सफल भयो भने त्यहाँबाट पनि सहयोगहरू आउँछ पक्कै भन्ने हामीलाई लाग्छ। र नेपाल सरकारको एउटा खालको चाहिँ तपाईँको यो मृगौला पीडितहरूलाई सहयोग गर्ने एउटा कार्यक्रम पनि एनाउन्स भएको छ। आउने दिनमा त्यो कसरी जान्छ भन्ने हामीलाई जानकारी छैन। त्यो भएकोले नै हामी आज केही भन्न सक्ने अवस्थामा छैन भनेर म यहाँलाई जानकारी गराउँदै यो भव्य हाम्रो सफलताको लागि आयोजक समितिको साथीहरू र तपाईँ सम्पूर्ण शुभचिन्तकहरूलाई र देश विदेशबाट हामीलाई सहयोग गर्ने र चिन्तन गर्ने सम्पूर्णलाई चाहिँ हार्दिक आभार व्यक्त गर्नलाई एकपटक सबै उठेरै सम्मान व्यक्त गर्नलाई, हाम्रो सुक दाईको चाहिँ तपाईँको एकदमै स्वास्थ्य उपचार सफल होस् भनेर चाहिँ पनि कामना गर्दै उठेरै ताली बजाइदिनु हो कि एकपटक भनेर चाहिँ म अनुरोध गर्छु। सम्पूर्णलाई कृपया उठेर सम्मान व्यक्त गर्न उहाँहरूलाई म चाहिँ एउटा म उहाँहरूलाई चाहिँ यो आभार व्यक्त गर्नेलाई म अनुरोध गर्छु। धन्यवाद सबैलाई। अब म कार्यक्रमको अन्ततिर छु, मेरो भनाइहरूको अन्ततिर छु। धेरै कुराहरू चाहिँ औपचारिक रूपमा भन्नै पर्ने कुराहरू भएकोले भनिरहेको म यहाँलाई जानकारी गराउँछु। म अनौपचारिक धेरै कुरा पनि गर्दिनँ, अनौपचारिक कुराले धेरै अर्थ पनि राख्दैन। त्यसैले